नमस्कार। कृषि उद्यम कार्यक्रमको कृषि संवादमा सम्पूर्ण दर्शकवृन्दलाई हार्दिक स्वागत गर्दछौँ। आदरणीय दर्शकवृन्द, आज हामी कृषि उद्यम अन्तर्गतको एउटा एकदमै महत्त्वपूर्ण कम्पोनेन्ट बजारको सम्बन्धमा कुराकानी गर्दैछौँ। नेपालमा कृषकहरू भन्छन् बजार यथेष्ट भएन, बजार छैन, त्यसकारणले उत्पादन गर्न त्यति मन लाग्दैन। बजार भइदिएको भए उत्पादन गरेको सामान चाहिँ मजाले बिक्री हुने भएदेखि मजाले उत्पादन गर्नुहुन्थ्यो भन्ने धेरै कृषकहरूको गुनासो छ। कतिपयको गुनासो छ बजार त छ तर हामीले उत्पादन गरेको चाहिँ बिचौलियाले लैजान्छ, त्यसपछि उपभोक्ता पनि ठगिन्छ, हामी पनि ठगिन्छौँ, बिचमा चाहिँ बिचौलियाले त्यसको फाइदा लिन्छ। यसको मतलब नेपालमा सरकारी स्तरबाट पनि बजार नभएको चाहिँ होइन, तर व्यवस्थित रूपमा यथेष्ट बजारको अभाव चाहिँ किसानहरूले महसुस गरिरहेका छन्। यो परिप्रेक्ष्यमा विगत 12 वर्षदेखि निजी क्षेत्रबाट नेपालमा एउटा राम्रो कृषि बजारको आवश्यकता छ, कृषि बजार चाहिन्छ भनेर काठमाडौँको बल्खुमा बल्खु कृषि एवं तरकारी बजार स्थापना गर्नुभयो तीनजना मिलेर। त्यो तीनजना मध्ये हामीसँग आज मोहन कुमार बस्नेत हुनुहुन्छ, एकजना सञ्चालक। उहाँसँग हामी बजारको समग्र पक्षको साथै यो बल्खु तरकारी बजारको अवस्था कस्तो छ, यसले किसानहरूलाई कसरी सहयोग पुर्याइरहेको छ भन्ने सम्बन्धमा हामी कुराकानी गर्नेछौँ। मोहनजीलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
कस्तो चल्दैछ तपाईँको बजार?
बल्खु कृषि तथा तरकारी बजार नेपालको पहिलो प्राइभेट सेक्टरबाट सञ्चालन गरेको बजार हो। हामीलाई पहिला बजार सञ्चालन गर्न धेरै कठिनाइ भएको थियो। अहिले पछिल्लो समयमा यो बजारले एउटा राम्रो गति लिएको छ। किन भन्नुहुन्छ भनेदेखि नेपालमा काठमाडौँमा एउटा मात्रै कालीमाटी तरकारी बजार नेपाल सरकारबाट सञ्चालित थियो र सबै मान्छेहरूले महल अरू बिजनेसहरू धेरै उद्योग धन्दा गर्न तयारी थिए, तर कृषि व्यवसाय गर्न, कृषिलाई व्यवसायीकरण कसरी गर्ने भन्ने कुरामा नेपालमा धेरै मान्छे र पुँजीपतिहरूले पनि त्यतातिर आँट गरेको थिएन। र हामीले जब कालीमाटीको अस्तव्यस्त अवस्था देखियो, जुन अवस्था देखिसकेपछि हामी नजिकै बल्खुबाट कालीमाटी जान्थ्यौँ र अघि तपाईँले भनेको जस्तै किसानहरूले मूल्य पाएन भन्ने, उपभोक्ताहरूले बढी मूल्य तिर्नु पर्यो भन्ने यी कुराहरू हामीले नजिकबाट सधैँभरि गुन्जिरहेको थियो हामीलाई। र मलाई पनि के लाग्थ्यो भने नेपालमा समृद्धिको कुरा आइरहेछ, समृद्धि तिनवटा चिजबाट मात्रै हुनसक्छ नेपाल भन्ने मैले सोच्थेँ। एउटा कृषिबाट हुनसक्छ, एउटा हाइड्रोबाट हुनसक्छ, एउटा टुरिज्मबाट हुनसक्छ भनेपछि ती तिनवटा मध्येमा म कतातिर जाने भन्ने मैले सोचेको थिएँ। र त्यसैले अब आम नेपालीहरूलाई समृद्धि बनाउन र नेपालीहरूलाई आत्मनिर्भर बनाउनलाई कृषि नै सबैभन्दा मूल हो र जुन जमिन हामीसँग रहन्छ त्यहाँ उत्पादन गरेका चिजहरूलाई सहज र बजारीकरण गर्न सकियो र उत्पादनलाई प्रोत्साहन गर्न सक्यो भने समृद्धि हुन्छ भन्ने जुन थियो र त्यही उद्देश्यका साथ बल्खु कृषि तथा तरकारी बजार स्थापना भएको हो। र जसको कारणबाट हामीले धेरै 450 भन्दा बढी मान्छेले त्यहाँ प्रत्यक्ष रूपमा व्यवसाय गरेका छन् भने 10,000 भन्दा बढी मान्छेहरू त्यो बजारबाट लाभान्वित हुन्छन्। गाडीको कुरा छ, भरियाको कुरा छ, किसानहरूको सामानहरू ल्याउने ढुवानीको कुराहरू छ, यी सबै गर्दाखेरि प्रत्यक्ष या अप्रत्यक्ष रूपमा त्यो बजारबाट लाभान्वित 10,000 मान्छे भएका छन् भने हामीले स्थापना गरेपछि बजारमा एक प्रकारको तरङ्ग नै आयो। किनभने प्राइभेट सेक्टरबाट नि कृषि बजारहरू स्थापना गर्दाखेरि अन्य मान्छेहरूले रोजगार पाउन सक्छन् र यो पनि एउटा सबल व्यवसाय हो भन्ने मान्छेहरूले ठम्याएर आज काठमाडौँमा मात्रै धेरै प्राइभेटहरू 10 भन्दा बढी प्राइभेट बजारहरू स्थापना भएको छ र देशभरि प्राइभेट बजारहरू खोल्नुपर्छ भनेर अभियानमा म लागेको कारणले आज देशभरि धेरै ठाउँ सरकारको भर नपरेर आफैले व्यवसायहरू मिलेर बजार स्थापना गरेर जुन प्रकारको एक प्रकारको कृषिमा एक आयाम थपिएको छ भन्ने मलाई लाग्दछ।
जस्तो यहाँले अघि भन्नुभयो सरकारी स्तरबाट भएको बजार कालीमाटी बजार पनि अस्तव्यस्त भएको कारणले हाम्रो मनमा चाहिँ एउटा राम्रो बजारको चाहिँ आवश्यकता छ नेपालमा भन्ने महसुस भयो भन्नुभयो। जुन त्यो कालीमाटी बजारभन्दा तपाईँहरूको बल्खु कृषि तरकारी बजार चाहिँ के भिन्न छ, के फरक छ?
बल्खु कृषि तरकारी बजारको थिम नै थियो बिचौलिया हुनु हुँदैन भन्ने। तिनवटा चिजले हामीले किसानको चिज सहज रूपमा बजारमा बिक्री वितरण गर्न पाउनुपर्छ, बिचौलिया बिचको मान्छे रहनु हुँदैन, उपभोक्ताले सरल मूल्यमा सामान पाउनुपर्छ। हाम्रो बजारको उद्देश्य त्यो थियो र हामीले पहिलो चरणमा प्रत्येक उत्पादन क्षेत्रहरूका मान्छेहरूलाई प्रत्यक्ष रूपमा त्यस बजारभित्र ल्याएर हामीले त्यहाँ इस्टाब्लिस गराएका छौँ। धादिङको किसानहरूले ती आफैले पसल लिएको छ, कुनै सहकारीबाट उत्पादन गरेका छ भने त्यहाँ उहाँहरूले स्टल लिनुभएको छ, च्याउ जसले खेती गर्छ त्यसैले त्यहाँ पसल राखेको छ, जसले चाहिँ यी विभिन्न केही सबै हामीसँग उत्पादनहरू जसको गोलबेडाको टनल छ उसकै चाहिँ त्यहाँ पसल छ। त्यसले के गर्यो भने उसको उत्पादन चिज आफ्नो बजारमा लिएर आउँछ र उसले सहज रूपमा त्यहाँ बिक्री गर्न पायो, आफैले बेच्न पायो।
आफैले बेच्न पाए।
त्यसको आफ्नो बजारको उसको उत्पादनले मात्र त पुग्दैन, तर ऊ एउटा किसान पनि र व्यवसायी हुँदाखेरि किसानको मर्का पनि उसले बुझ्ने भयो र एउटा व्यवसाय भएर व्यवसाय पनि गर्न पाउने। यी तिनवटा कुरा। अर्को कुरा हामीले बिचौलिया भनेका छौँ। अहिले मलाई जहाँसम्म लाग्छ, अहिले मिडियामा आए पनि धेरै साथीहरूले बिचौलिया भन्ने भनेको छ। मलाई जहाँसम्म लाग्छ अहिले काठमाडौँमा बिचौलिया छैन कि जस्तो लागेको छ। किनभने हिजो बिचौलियामा अलिकति मान्छेहरूले व्याख्या गर्दाखेरि फरक तरिकाले कुरा थियो। हिजोको बिचौलिया के भने धादिङबाट केही सामान उत्पादन भएको मान्छेले एक गाडी सामान लिएर आयो भने कालीमाटी बजारमा छिरिसकेपछि त्यो कलेक्सन गरेर ल्याएको मान्छेले सिधै पसलहरूमा सामान दिन पाइँदैन थियो। त्यहाँ कोही मान्छे हुन्थ्यो, उसले यो गाडीको मूल्य कति भन्थ्यो, यो सामानको रेट कति भन्थ्यो, अनि उसले एउटा रेट लाउँथ्यो र उसले आफ्नो मार्जिन राखेर त्यहाँका पसलेहरूलाई अब कसैलाई 100 किलो कसैलाई 200 किलो उनीहरूको क्षमता अनुसार बिक्री वितरण गर्न दिइन्थ्यो, एउटा अर्को मूल्य। अब मलाई जहाँसम्म लाग्छ अहिले काठमाडौँका धेरै बजारहरूले गर्दाखेरि त्यो खालको बिचौलिया भन्ने अब छैन। यदि धादिङको उत्पादन सिधै कालीमाटी आयो भने अब सिधै किसानले अथवा किसानले त साधै ल्याउन सक्दैन, किनभने ठोस धेरै सामान ल्याउनुपर्छ, तर उपभोक्ता के जुन कलेक्सन गरेर ल्याएको सामान सिधै त्यहाँको पसलेहरूले बिक्री गर्न सक्छ। यदि त्यो परिस्थिति हिजो थिएन भने अन्य ठाउँ बिक्री गर्ने ठाउँ थिएन र अहिले के हो भने कालीमाटीले अथवा बल्खुले सामान किनेन भने अर्को बजारमा पनि जान सक्छ। त्यसले गर्दा मूल्यमा पनि के भने मलाई भाउ च्यापेर लियो किसानलाई दिएन भन्ने कुरा छैन। अहिले त यतिसम्म छ कि किसानहरूले हाम्रो अहिलेको जुन कम्पिटिसनले किसान गाउँमा बसेर मेरो काउली काठमाडौँमा यतिमा बिक्दैछ भन्ने उहीँबाट उसले मूल्य थाहा पाउँछ कि आजको त नेटवर्किङ छ। त्यसले गर्दाखेरि किसानले पनि केही मूल्य पाएको छ, उपभोक्तालाई पनि अनावश्यक रूपमा चाहिँ जुन मूल्य बढी तिर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो त्यसको अन्त्य नै बल्खु तरकारी बजार हो भन्ने मलाई लाग्छ। त्यसैको कारणले स्थापित हो।
जस्तो बिचौलिया चाहिँ लगभग अन्त्य छ काठमाडौँमा भन्नुभयो, तपाईँको बजारको हकमा मात्रै यो भन्नुभयो कि?
होइन, अहिले सबै ठाउँ नै अहिले कसैले कसैले बिचमा रेट राख्न खोज्यो भने त्यो बजारमा मान्छेले किसानले सामानै दिँदैन।
ए,
अब अर्को बजार खोज्छ, अहिले अप्सन पायो नि त। हिजो एक मात्रै बजार थियो, अप्सन थिएन, किने पनि नकिने मूल्य नपाए पनि नपाए ती नै दिनु पर्थ्यो भने अब कुनै पनि बल्खु बजारले सामानमा एकरूपता के अरे सहजीकरण गर्न सकेन भने अथवा उसलाई किसानलाई च्याप्यो भने उसले हामी कहाँ सामान बजारमा नखोज अर्को बजार खोज्छ। त्यसैले उसले अप्सनहरू पाए, त्यो चाहिँ उपलब्धि हो।
जस्तो कालीमाटी बजारमा चाहिँ केही समय अगाडि पनि किसानले चाहिँ त्यहाँ स्पेस पाएनन्, त्यस कारणले खालि व्यापारीहरूले मात्रै त्यहाँ बजार राखेका छन् भनेर एउटा आन्दोलन पनि भएको थियो। यो चाहिँ तपाईँकोमा त्यो समस्या छैन?
सबै किसानै छन् भन्ने म पनि भन्दिनँ, व्यवसाय पनि चाहिँदो रहेछ। किसानले मात्र पनि पुग्दैन, किनभने सबै चिजहरू म्यानेजमेन्ट गर्न तरकारी मात्रै 66 67 एटम हुन्छ, ती सबै चिज एटम आएन भनेदेखि बजार चल्दैन। एउटा चुकुन्दर मात्रै बजारमा भएन भने पार्टी प्यालेस किन्न आउँदैन। त्यसैले व्यवसायी छन्, तर जुन प्रकारको किसानहरूले ठाउँ पाएन भन्ने अवस्था अहिले छैन।
त्यो मेकानिजम चाहिँ कसरी बनाउनुहुन्छ भनौँ न, किसान कस्ता किसान त्यहाँ आउँछन्, कसरी आउँछन्, एउटा त्यो प्रक्रिया होला नि त तपाईँको केही आधार होइन?
अच्छा,
कस्ता किसानले आएर त्यो बिक्री गर्न पाउँछन्, तपाईँले सहजै त्यहाँ चाहिँ उहाँहरूलाई ठाउँ दिनुहुन्छ कि अथवा त्यसको कुनै प्रक्रिया छ कि के छ?
अहिले डाइरेक्ट साँचो बोल्दाखेरि अहिले डाइरेक्ट किसानले ल्याएर बेच्ने अवस्था डाइरेक्ट अहिले छैन। केही साथीहरू किसान नै त्यहाँभित्र आफैले बिक्री वितरण गर्ने गरेका छन्। र हामीले सुरुको स्टेजमा 4 वर्षदेखि 5 वर्षसम्म चाहिँ किसान डबली भनेर छोडिदिएको थियो। कसैले उत्पादन गर्यो, व्यापारीले भित्र बेचेन भने उसले आफै डाइरेक्ट बेच्न पाउने प्रावधान थियो। अहिले त्यो प्रावधान चाहिँ मान्छेहरूले त्यो खालको सामान नल्याएको हुनाले त्यो डबलीमा सामान छैन। तर पनि अहिले पनि के चाहिँ छ भने किसानले आफैले लिएर आयो भने गाडीमा लिएर आएको छ अथवा खर्पनमा ल्याएको छ भने हाम्रो साइडमा राखेर उसले डाइरेक्ट बिक्री गर्न पाउने अवस्था चाहिँ छ। तर त्यो अवस्था छैन, किनभने उसले दुःख गर्नुपर्छ, बस्नुपर्छ, उसँग ग्राहक हुँदैन। त्यसैले उनीहरूले थोरैमा के अरे मार्जिन खाऊ भनेर व्यवसायीहरूलाई पनि दिएर चाहिँ सहजीकरण र किसानको इच्छा भनौँ न, किसानलाई मर्का नपर्ने गर्ने व्यवसाय गर्ने हामीले प्रोत्साहन गरेका छ। त्यही आधारमा बिक्री वितरण भएको छ।
फरक चाहिँ कति छ भनौँ न, किसानले पाउने मूल्य र उपभोक्ताले तिर्नुपर्ने मूल्यमा त्यो भिन्नता चाहिँ कति कति फरक छ?
अहिले यस्तो छ, यो तरकारी जन्य चिजहरूमा चाहिँ के हुन्छ नि, जस्तै चितवनबाट कहिलेकाहीँ तपाईँ के अरे लालबन्दीबाट तपाईँ गोलभेडा भन्नुहुन्छ, 5 रुपियाँको गोलभेडा यहाँ 25 रुपियाँ पऱ्यो भनेर पनि सुन्नुभएको छ। त्यो केही कुराहरू। अब हाम्रोमा सबैभन्दा ठुलो महँगो ढुवानी खर्च छ। अहिले एक बोरा सामान उचाल्यो भनेदेखि एउटा लेबरले उचालेको मात्र 50 रुपियाँ लिन्छ, ओह्रालेको 50 रुपियाँ भनेको एक भनेको मतलब 1-2 रुपियाँ चाहन्छु त एउटा लोडमा मात्रै भयो। गाडीको भाडा त्यस्तै छ, किनभने हामी कहाँ सरकारको त्यो खालको नीति छैन, व्यवसायी जन्य गाडीहरूले सामान बोक्छ, त्यो बोक्दाखेरि त्यसमा पनि ट्रान्सपोर्टेसन हाम्रो एक्सपेन्सिभ छ। अहिले हामीले किसानलाई कुनै सब्सटिच्युट पाएको छैन। तर अनि अर्को कुरा जस्तै चितवनमा काउली बोकेर आउँदाखेरि त्यहाँ चाहिँ चिसो हुन्छ, वेट बढ्छ, किनभने त्यो वेट कम भएको बढी भएको बेलामा 10 रुपियाँमा दिएको छ भने कम्तीमा पनि काठमाडौँ आउँदा सबै जोड्दाखेरि 20 रुपियाँदेखि 25 रुपियाँ बेचेन भने तिनीहरू यहाँ ल्याउँदा ओइलाउँछ, पात भाँचिन्छ, ती यस गर्दाखेरि कम्तीमा फेरि रेटमा चाहिँ 25 रुपियाँसम्म पर्न सक्छ, 20 देखि 25 रुपियाँ ढुवानी खर्च यो गरेर। र 10देखि एभरेजमा किसानले वेटको हिसाबले 10% मिनिमम मार्जिन राखेर व्यवसायले 10% राखेर किसानलाई अरू कुरा बिक्री गरेर नाफा पनि दिन्छन्। के तिनवटा तरिकाले बिक्री हुन्छ। एउटा तरिका भनेको किसानसँग आफैले उत्पादनहरूले के अरे व्यवसायीहरूले लगानी गर्छ र उसले एउटा रेट निर्धारण गर्छ, जुन रेट अनुसार उसले किन्छ र घाटा भए पनि नाफा भए पनि त्यो व्यवसायी जान्छ। अर्को हुन्छ किसानले उत्पादन गर्छ, एउटा रेट फिक्स गर्छ, के अरे केही पनि फिक्स गर्दैन, बिक्री गर्छ। बिक्री गरेर चितवनको किसानको सामान एउटा सिमी लिएर आयो भने उसले काठमाडौँमा 30 रुपियाँमा बिक्री गर्यो भने उसको त्यो जति बिकेको छ त्यसको 10% आफूलाई मार्जिन राख्छ र अरू चाहिँ किसानलाई दिन्छ। अर्को चाहिँ हुन्डी मुन्डी बिक्री हुन्छ, घाटा परे पनि ल किसानले मलाई एउटा रेट फिक्स दियो भन्छ, अनि अर्को रेट उसले आफ्नो तरिकाले तलमाथि हुन्छ, कहिले घाटा खान्छ कहिले नाफा, त्यसरी चाहिँ एउटा रेट निर्धारण गरेर बिक्री गर्छन्।
ए, कहाँ कहाँबाट आउँछ तपाईँका तरकारी चाहिँ?
नेपालमा सबै ठाउँबाट आउँछ, मधेसको सबै जिल्लाबाट आउँछ, यताबाट धरान धनकुटादेखि आउँछ, न्युरोहरू उतातिर फिदिमदेखि के अरे इलामदेखि न्युरोहरू आउँछ, भिँडे खुर्सानी आउँछ, त्यो घिउसिमी आउँछ भनेदेखि नेपालका प्रत्येक जिल्लाबाट उत्पादन गरेको सामानहरू कुनै न कुनै चिजहरू बा
त्यो चाहिँ कसरी आउँछ? त्यो मागको आधारमा आउँछ कि तपाईँले यो?
होइन सिजनमा उत्पादन भएको सामानहरू किसानहरूले या व्यवसायीहरूले खोजिरहेका हुन्छ र त्यहाँको किसानहरूले यो सिजनमा मेरो यो सामान यति प्रडक्सन छ भन्छ, ल म कहाँ पठाइदिए भन्छन्, त्यसको आधारमा आउँछ र उनीहरूको उत्पादन हुनासाथ उनीहरूले कि काठमाडौँ आउँदाखेरि के कालीमाटी तरकारी बजार पठाउँका मान्छेलाई पठाउँछ कि बल्खु तरकारी बजार पठाउँछ, त्यसपछि अन्य ठाउँमा डिस्ट्रिब्युसन जान्छ।
ए
अनि नेपालबाट मात्र नभएर तरकारी चाहिँ इन्डियादेखि पनि पर्याप्त रूपमा सामानहरू आउँछ। अहिलेको सिजनमा 40% इन्डियन सामानहरू नै हामी कहाँ आइरहेको छ र कुनै समय त हामी कहाँ 60 देखि भन्दा माथि पनि इन्डियन सामानहरू आउँछ, जुन चिजहरू हाम्रो सिजनमा हाम्रो प्रोडक्सनहरू हुँदैन। त्यसैले हाम्रो नेपालमा मात्रै तरकारी चाहिँ इन्डियासँग पनि हामी निर्भर छौँ।
ए, एउटा गुनासो छ नि, जस्तो हामी बाहिरको विदेशको तरकारी चाहिँ त्यहाँ आउँछ, त्यो हाबी हुन्छ र नेपालको तरकारी नेपाली किसानले उत्पादन गरेको चाहिँ राम्रोसँग बिक्री गर्न पनि पाएन, भाउ पनि पाएन भन्ने खालको त्यो हो।
यो कुरो सत्य हो, एकदम नै सत्य हो। अब हामीसँग मेकानिजम छैन, राज्यले मेकानिजम जबसम्म राज्य कृषि क्षेत्रमा तरकारीको कुरा मात्रै नगरौँ अन्य चिजमा पनि राज्यले जबसम्म एउटा एक प्रकारको मेकानिजम तयार गर्दैन तबसम्म हामीले त्यो खालको अवस्था सिर्जना हुन्छ र जसले गर्दा हाम्रा किसानहरू, म तपाईँलाई आज भन्छु, कुनै दिन गोलमेडा हाम्रो 5 रुपियाँमा नबिक्री भए सुन्नु भएको छ, आज त्यही गोलमेडा इन्डियामा आइसी 100 रुपियाँमा गइरहेछ। यसको चाहिँ रेकर्ड हुँदैन। हाम्रो गोलमेडा इन्डिया गइरहेछ आज प्रत्येक दिन 15-20 ट्रक त 10 ट्रकभन्दा माथि चाहिँ हाम्रो बल्खु तरकारीबाट जान्छ।
ए,
र अर्को कुरा के छ भने इन्डियामा चाहिँ के भने सबै तरकारीहरूमा सब्सटिच्युट छ, उसको मलमा सब्सटिच्युट छ, बिउ बिजनमा सब्सटिच्युट छ, राज्यले खरिद गरिदिन्छ, बढी उत्पादन भयो भने त्यसले मार्केटको एउटा रेट राखिदिन्छ। त्यो मेकानिजम हामी कहाँ छैन, उसको लागत कम छ, जसले गर्दाखेरि हामी कहाँ उत्पादन भएको टाइममा उसको सामान बिक्री भएन, उसले सस्तोमा पठाइदिन्छ, जसले गर्दाखेरि हाम्रा किसानहरूको मूल्य पाउँदैन।
लागत कम छ।
त्यो खालको एउटा हामी कहाँ चाहिँ समस्या चाहिँ छ, किनभने खुल्ला बोर्डरको कारणले छ। जुन चिज हामी कहाँ पनि पाउँछ उहाँ उत्पादन हुन्छ, त्यसमा त्यस्ता चिजहरूमा छ भने कति चिज हामीसँग उत्पादन छैन, जुन चिज उसको एकलौटी छ, उसको एकलौटी मार्केट छ।
कतिको कारोबार हुन्छ दिनमा तपाईँको त्यहाँ?
समग्र बल्खु तरकारी बजारभित्र अहिले काठमाडौँमा पहिला 40% हामीले होल्ड गरेका थियौँ भने अहिले 30% समग्र तरकारी बजारको हिसाबमा 30% हामीले गरेका छौँ। कम्तीमा नै दिनमा 1 करोडभन्दा माथिको चाहिँ बजारमा कारोबार हुन्छ,
1 करोड माथिको पैसामा कारोबार हुन्छ।
हुन्छ,
ए, जस्तो यो फाइदा चाहिँ बढी कसलाई भयो जस्तो लाग्छ? जस्तो यो बजार खोलेपछि तपाईँहरू पनि एउटा उद्यमी नै हो होइन, तपाईँहरूले आफूले उद्यम गरेको आफूलाई त फाइदा हुनै पर्यो।
फाइदा हुन्छ।
भनेपछि यो फाइदाको रेसियो हुन्छ नि, किसान बढी लाभान्वित छ कि बिचको व्यापारीहरू बढी लाभान्वित छ कि उपभोक्ताहरू लाभान्वित छ कि तपाईँहरू मात्रै लाभान्वित छ कि के छ यसको चाहिँ?
अहिलेको समयमा हेर्ने हो भने म त भन्छु उपभोक्ता बढी लाभान्वित भए प्राइभेट बजार खोलेपछि, र अर्को कुरो किसान पनि लाभान्वित भए। हिजो मैले सुनेको थिएँ कालीमाटीमा एउटा व्यापार गर्ने मान्छेले 2-4 वर्षमा एउटा घर बनाउन सक्थ्यो भने आज त्यो अवस्था सिर्जना भएको छैन। भन्नुको मतलब के भने व्यवसायीको त मार्जिन घट्यो नि त, किनभने उसले कम्पिटिसनमा बेच्नुपर्ने भयो उपभोक्तालाई, र किसानसँग पनि उसले कम्पिटिसन गरे मैले आज बढी च्यापेर लिन सकिनँ भने त उसले अर्कोलाई दिने भयो, अर्कोले उसको सामान बेच्ने। भनेपछि हिजोको जसरी बढी एउटा मार्जिन राखेर जुन चाहिँ ग्याप राखिन्थ्यो त्यो चाहिँ अहिले व्यवसायीहरूलाई छैन। अहिले व्यवसायीहरू पनि कम्पिटिसनमा व्यापार गर्नुपर्ने हुनाले आफ्नो व्यवसाय टिकाउन र आफ्नो स्वरोजगारमा आफूलाई बाँच्नको लागि व्यवसाय गरेको छ भन्ने मैले महसुस गरेको छु अहिले चाहिँ।
जस्तो एउटा यो भनौँ न तरकारीमा चाहिँ असाध्यै विषादीको पनि प्रयोग हुन्छ भन्ने एउटा छ होइन, किसानहरूले बढी प्रयोग गर्नुहुन्छ। इभन भोलि बिहान तरकारी बजारमा लाँदै हुनुहुन्छ, अघिल्लो दिन चाहिँ त्यो तरकारी विषादीमा डुबाएर मात्रै अनि बजारमा आउँछ भन्ने खालको चाहिँ त्यो भाष्य पनि छ होइन।
यो
अब तपाईँहरू कहाँ चाहिँ त्यो विषादी कन्ट्रोल अथवा चाहिँ नि त्यो उपभोक्तालाई स्वच्छ ताजा तरकारी खुवाउनको लागि त्यसको पहल के छ?
एकदम सत्य कुरा बोल्नुभयो। यो आजभन्दा 4 वर्ष पहिला यसले ठुलो हुइम पनि आएको थियो। हामीसँग गर्न सक्ने भनेको एउटा मात्रै मेथड हो, गाउँमा क्याम्पेनिङ, औषधि नहालिदिनुहोस्। यो तपाईँले उत्पादन गरेको पाँचखालमा उत्पादन गरेको तरकारी काठमाडौँमा तपाईँकै छोरोले खाँदैछ, त्यसैले तपाईँले हालेको बिख काठमाडौँमा तपाईँको छोराले खाँदैछ, तपाईँको भाइले खाँदैछ, तपाईँको श्रीमानले खाँदैछ भनेर अभियान चलाउने भन्दा बेगर हामीसँग कुनै पनि नेटवर्किङ र छैन, मेथड छैन।
हो।
हामीले खाद्य तथा गुणस्तर नेपाल सरकारलाई अनुरोध गऱ्यौँ, उहाँहरूले एउटा टेस्ट गर्नलाई कालीमाटी तरकारी बजारभित्र राख्नुभएको छ, त्यो पनि अपूर्ण, कहिले किट हुँदैन, कहिले के चेक गरिन्छ। र अर्को कुरा हामीले 10वटा जति गाडी लिएर आउने भनेर ठाउँ ठाउँमा चेक गर्नुपर्छ भनेर राज्यलाई अनुरोध गऱ्यौँ, किनभने हामी व्यवसाय भएपछि मान्छे अलिकति लोभी हुँदो रहेछ, आफ्नो सामान बजारसम्म जाँदा बिक्री हुन्छ कि हुँदैन, राम्रो देखियोस् अनि 2 दिनसम्म टिकाओस् भन्ने जुन खालको मान्छेको व्यवसायिक खालको सोच छ, नाफा आफू मात्रै नाफा भन्ने, त्यसले गर्दा त्यो खालको विकृति नआएको होइन, आएको छ। तर अहिलेको पक्षमा हिजोको कन्टेन्ट्समा हेर्ने हो भने आज धेरै कम चाहिँ भएको छ, तर यसले निर्मूल भएको छैन। किन छैन भने आज त्यो औषधि भेटनरी जुन चाहिँ राखेको हुन्छ उसले के गर्छ भने किसानलाई अहिले मैले तपाईँले हजुरले घरमा कुनै उत्पादन गर्नुहोस्, केही लाउनुहोस्, तपाईँले औषधि छाड्नु भने किराले खाइदिइहाल्छ। यो समस्या पनि छ हामीसँग। अब हामीले के भन्छ, तपाईँले उत्पादन गरेको चाहिँ 3 दिनसम्म, आज औषधि छर्नु भने 3 दिन 4 दिनसम्म चाहिँ नटिपिदिनुहोस्, त्यसपछि मात्रै बजारमा ल्याइदिनुहोस् र त्यो खान्छु भन्छ। अर्को म तपाईँलाई के पनि भन्न चाहन्छु, नेपाल सरकारलाई नै म के भन्न चाहन्छु, जुन प्रकारको कीटनाशक युज गरेको भनेर बजारमा आएर सिज गर्ने सिस्टम छ त्यो चाहिँ गलत प्रविधि भएको छ। म त्यसको चाहिँ विरोध गरिरहेको छु।
किन?
किन भन्नुहुन्छ भने एकछिनको लागि तिते करेला उत्पादन कहीँबाट आयो, कुनै जिल्लाबाट आयो, जस्तै पाँचखालबाटै आयो, त्यो त एउटा किसानको त हुँदैन, त्यहाँ त 100जना किसानहरूले उत्पादन गरेको एक ठाउँ कलेक्सन हुन्छ, कलेक्सन भएपछि एक गाडी भएपछि काठमाडौँ आउँछ।
हजुर।
त्यो एक गाडी आउँदाखेरि के हुन्छ भने एउटा पसलेले फेरि काठमाडौँमा पनि बेच्दैन, 100 ठाउँ बाँडिन्छ।
एउटाले 50 किलो बेच्ला, कसैले 200 किलो बेच्ला, फेरि यहाँ त डिभाइडेड हुन्छ। अब कुनै एउटा पसलेसँग एउटा करेला निकालियो, संजोगले त्यो चाहिँ किसानले गरेको त्यो एउटै ठाउँमा हाल्दा कीटनाशक युज गरेको चाहिँ करेला पर्ला, त्यो करेला जाँच गर्दा त त्यसले त के भने विषादी देखियो भनेपछि हामी त्यो सबै फ्यालिदिन्छौँ एकछिन। इनकेस त्यो चेकिङ गर्दा इनकेस त्यो विषादी युज नगरेको किसानको पऱ्यो भने त सबै फेरि जोग्यो। त्यसैले मेरो भनाइ भने चाहिँ के छ भने राज्यलाई जुन ठाउँमा कलेक्सन हुन्छ बेला बेलामा छड्के, जस्तै पाँच खालबाट गयो भने एक दिन हामी पाँच खालमा चेकिङ हान्ने नि, किसानको ल्याउँदाखेरि कलेक्सन गर्नुभन्दा पहिले चेकिङ हान्नु भनेपछि कुन किसानले गलत काम गरेको छ त्यसको त ती ड्रप गर्नु, राम्रोलाई प्रोत्साहन गरौँ, जसले के अरे विषादी युज बढी गरेको छ त्यसलाई निरुत्साहित पार उसलाई कारवाही गरौँ। त्यो खालको प्रविधि भयो भने हुन्छ। जस्तै मैले इक्जाम्पल तपाईँलाई थिएँ, दुध के गरिन्छ भने किसानको दुध कलेक्सन गरिन्छ, डेरीमा ल्याउँदाखेरि उसले चेक गर्छ कसको फ्याट कति छ कसको पानी, ती तुरुन्तै चेक भयो नि त। भनेपछि के भने फ्याट बढी हो पानी बढी हालेको छ भने त ती नै उसको मूल्य कम पायो। भनेपछि त्यस्तो खालको प्रवृत्ति नै यहाँ एकै ठाउँमा कलेक्सन गरेर आएकोमै चेक गर्नु हुँदैन भन्ने मेरो एउटा कुरो, जहाँबाट आयो त्यहीँ नै र जो दोषी छ त्यसलाई कारवाही। अर्को कुरो त्योभन्दा बढी त अहिले विषादी गरेर त इन्डियाबाट आएको छ नि त, त्यसलाई त हामीले चेक गर्दैनौँ। अहिले हाम्रो किसानहरूको मात्र न, आज तपाईँले काठमाडौँमा ल्याएको एउटा फर्सीको गट्टा हाम्रो उत्पादन भयो 3 दिन टिक्दैन, तर इन्डियाबाट ल्याएको त्यो गट्टो किनभने 7 दिन 10 दिनसम्म केही हुँदैन, किनभने उसले विषादी हालेरै ल्याएको छ। त्यसैले गर्दाखेरि ती चिजहरूलाई चेक गर्ने हाम्रो आफ्नो उत्पादनलाई मात्र होइन कि इन्ट्री हुने चिजहरूलाई पनि हामीले चेक गर्नुपर्छ। जस्तै अहिले अभियानमा अहिले के बढी भएको छ तपाईँलाई थाहा छ, परवर मान्छेहरूले हरियो दलेको परवर खाँदैनन्। अब लोकल हाम्रो यी नेपालको हरियो नभएको फुस्रो भएको बढी मान्छेले लोकल ल्याउँछ, त्यही त हरियोमा हरियो देखिन्छ, रङमा डुबाएर ल्याएको देखिन्छ, त्यो चाहिँ अब कम युज गर्न थाल्यो भनेपछि त्यो चिज आयात हुन कम भयो क्या।
त्यो स्प्रे गरेर ल्याउँछ भन्छ नि।
हामी उपभोक्ता पनि सचेत हुन चाहिँ आवश्यक छ।
उपभोक्ताले त चिन्न कसरी चिन्ने त होइन, विषादी हालेको छ छैन भनेर त चिन्न गाह्रो हुन्छ नि त।
चिन्न एकदम नै गाह्रो छ, तर अब के छ भने हामीले सरकारले जबसम्म अभियान चालेर यसलाई जनचेतना हाम्रा किसान बाहिरबाट आउनेलाई बोर्डरमा चेक गर्नै पर्छ, हाम्रा उपभोक्तालाई मैले भनेको जसै गरी गाउँ गाउँमा चेकिङ गर्ने अभियान चाल्ने, उनीहरूलाई जनचेतनामूलक काम गरायौँ भने मिनिमाइज कम हुन्छ। र औषधि बेच्ने प्रविधि पनि कृषिमा युज गर्ने औषधिहरू बेच्ने मान्छेहरू पनि म त उनीहरूलाई पर्याप्त रूपमा ट्रेनिङ र त्यसप्रति हाम्रो निगरानी सरकारको पुगेन भन्छु। कुन उत्पादन र केलाई के हाल भनेर किसानलाई गाइड गर्ने पनि हाम्रो मान्छेहरू छैन। केही किरा लाग्यो भन्न साथ त अब एकैपल्ट हेभी औषधि हालेर पठाइदिन्छ। मिनिमम हामीलाई ज्वरो आएको ठाउँमा सिटामल हुन्छ भने हामीले किन खाने एन्टिबायोटिक? मिनिमम नै सिटामल खाओस् न, त्यसले त कम मात्रै थोरै किरालाई नोक्सान गर्छ, के कन्ट्रोल गर्छ, अनि हामीलाई पनि कम गर्छ नि त। हाम्रो त्यो खालको त्यो त्यतातिर पनि हामीले ध्यान दिनुपर्ने छ। जुन खालको कृषिमा विषादी चिज विदेशबाट भित्रिन्छ, हाम्रो माटो हाम्रो बिउ बिजनलाई उपयुक्त हो कि होइन, त्यता पनि राज्यको ध्यान चाहिँ पुगेको छैन। मलाई त्यतातिर पनि जानुपर्छ भन्ने राज्यलाई सचेत गर्दछु।
अहिले बजार, तरकारी बजार चाहिँ जस्तो काठमाडौँ लगायत अरू विभिन्न सहरहरूमा तरकारी बजार चाहिँ यथेष्ट छ, पुग्छ?
काठमाडौँमा अझ पनि व्यवस्थित र आधुनिकीकरणको बजारहरू छैन र देशमै पनि खासै बजारहरूले चाहनुपर्ने, हामी यी धेरै टाढा नजाउँ, इन्डियाको यी बिहारमा जाउँ, कलकत्तामा जाउँ, बजारहरूको जुन चाहिँ व्यवस्थापन गर्ने तरिकाहरू डिफ्रेन्स छ। त्यहाँ हाम्रो बजार चाहिँ के छ भने खासै भने हाम्रो बजारै होइन, हाट हो। हामीले उत्पादन गरेको सामानहरू कुनै पनि चिजहरूलाई हाम्रो बजारभित्र कसैको पनि चिस्यान छैन, त्यो खालको संरचनाहरू छैन, स्टोरेज गर्ने ठाउँहरू छैन। आज उत्पादन नभएको चिज जस्तै काउली नै भनौँ, तपाईँलाई थाहा छ हामी 40 वर्ष पहिला किसानले उत्पादन गरेको काउली चाहिँ हामी किनेर सुकाएर राख्थ्यौँ, फेरि ड्राई खान्थ्यौँ होइन। अहिले तपाईँलाई थाहा छ काठमाडौँमा गुन्द्रुक कहाँबाट आउँछ? चाइनाबाट आउँछ। हामीले आएको साग, बजारमा आएको साग आज बिक्री गरेनौँ भने भोलि फ्याल्छौँ, हामीसँग मेथड छैन, त्यो फ्याल्दैछ त किसानलाई।
हो।
तर त्यही चिजलाई हामीले ड्राई गरेर गुन्द्रुकमा परिणत गऱ्यौँ भने त गुन्द्रुक पनि बिक्छ। त्यो गुन्द्रुक बिक्दा त किसानले फ्रेस सामान, बिकेको सामानबाट सही मूल्य पायो भने नबिकेको सामानबाट उसको बिउको मूल्य त पाएको हुन्छ नि त, त्यसले किसान बचाउँछ नि त। त्यो खालको सामानहरू हामीलाई टेक्नोलोजी छैन। राज्यले कृषि क्षेत्रमा लगानी गर्ने कुनै पनि ठाउँमा यथेष्ट लगानी गर्न सकेको छैन। जुन ठाउँमा कहाँनिर कसरी लगानी गर्ने भन्ने कुरा पनि भएको छैन। अर्को कुरो सबैभन्दा इम्पोर्टेन्ट पार्ट के छ भने उत्पादन नेपालीमा के छ हजुरले देख्नु भएको छ, उद्योग धन्दा पनि गार्मेन्ट खोलेपछि देशभरि मान्छे गार्मेन्ट खोल्छ, गलैँचा खोलेपछि सबले गलैँचा छैन, पस्मिना खोलेपछि सब पस्मिना, दोरी खोले सबै दोरी, जुन खालको एकजनाले गरेपछि त्यसले कमायो भनेर जुन दौडिने प्रथा हाम्रो त्यसको अन्त हुनुपर्छ।
देखासेखी गर्ने।
अहिले के छ भने टनेलमा अहिले गोलभेडाको रेट पायो, आजभन्दा 2 महिना पहिला टनेलको गोलभेडाले पाउँदैन थियो, किनभने भए जतिले टनेलमा गोलभेडा लाउँथ्यो, कति भने धान लाउनुभन्दा पहिला त्यो त निकाल्नु परिहाल्यो, सबले गोलभेडा लगाएपछि एकैपल्ट बजारमा सस आइसकेपछि त्यसले त मूल्य पाएन नि त। अब त्यसलाई के गर्नु, सस बनाउन पठाउने हो कि समय एउटै समयमा उत्पादन गर नगर भनेर लाउनु। काठमाडौँलाई कति तरकारीको आवश्यकता छ र कुन कुन तरकारी कति प्रोडक्सन छैन भनेपछि राज्यले किन काठमाडौँमा वर्षमा यति हजार मेट्रिक टन गोलभेडा, यति हजार टन सिमी काउली यति भनेपछि निर्धारण गरेर गाउँपालिकालाई के तोकिदिनु पऱ्यो भने काठमाडौँलाई यति चाहिने भनेपछि त्यसको आधारमा त किसानले उत्पादन गर्नु पऱ्यो कि। हामी एकैपल्ट अब हेर्नुहोस्, अस्ति 5 रुपियाँ काउली बिकेन, अब दसैँमा 200 रुपियाँ किलो पुग्छ भनेपछि अब यसबाट के हुनसक्छ सम्भावना, पोहोर 200 रुपियाँ किलोमा काउली उत्पादन भयो, अब भए जतिले सबै लगाइदियो भने फेरि 50 रुपियाँमा पनि आउँछ भने। अनि किन
अब एउटा मोहनजी, यो सरकारले तपाईँहरू जस्तो निजी बजारलाई हेर्ने दृष्टिकोण, कृषि बजारलाई हेर्ने दृष्टिकोण कस्तो छ र यो तरकारी बजारलाई अझ व्यवस्थित गर्नको लागि के गर्नु पर्ला? यहाँको छोटकरी जवाफ चाहेँ मैले।
पहिलो कुरा अहिले पनि राज्यले यतातिर हेरेकै छैन। व्यवसाय गर्ने मान्छेले यो प्राइभेट मान्छे हो, यसले आफ्नो नाफा मिलाउन बजार गरेको, यसलाई राज्यले सहयोग गर्नु पर्छ हुँदैन भन्ने धारणा छ। यसको राज्यले पहिला अन्त्य गर्नुपर्छ। मैले देखेको के छ भने कृषिमा काम गर्ने सरकारले एउटा ट्रेनिङ पठाउन सरकारी बजारको मान्छे पठाउँछ, एउटा प्राइभेट सेक्टरलाई पठाउँदैन। म त्यसको विरोध गर्छु। किन गर्छु भने सरकारमा गएको मान्छेहरू, म एउटा ट्रेनिङ अन्तर्राष्ट्रिय सम्मेलनमा कन्फरेन्समा म इजरायल गएँ, एग्रिकल्चरको इजरायल, नेपालबाट सहकार मन्त्रालयका मान्छे 19 जना गयो, प्राइभेट सेक्टरमा म गएँ, त्यो पनि म मेरो पर्सनल लगानीमा गएँ। मैले उहाँ गएर के थाहा पाएँ भने, अनि मैले मन्त्रीज्यूलाई त्यहाँ धेरै कुराहरू अप्सन आयो, म आज इन्टरभ्यू तपाईँलाई व्यक्तिगत पछि भनौँला। अनि मैले मन्त्रीज्यूलाई भने यत्रो मान्छे तपाईँले किन लिएर आउनुभयो? अनि एकजना खरदार सरको मान्छे हुनुहुन्थ्यो, उहाँ चाहिँ 18 पटक चाहिँ विदेश गइसक्नु भएको छ। मैले उहाँलाई के भने विरोध गरेँ, तपाईँको कर्मचारीले कि पोलिसी बनाउनु पर्यो, कि लगानी गर्नु पर्यो, कि कृषि काम गर्नु पर्यो, यी 3जना मान्छेमा त एकजनालाई लानुहोस् न। त्यसले गर्ने व्यवसायी लानुभयो भने कृषिमा राम्रो रहेछ भने नेपालमा लगानी गर्छ, विदेशमा उत्पादन गरेको देखेपछि मैले यो टेक्नोलोजीबाट उत्पादन गरेँ भने किसानलाई लैजाने, उसले किसान उत्पादन गर्छ कि पोलिसी बनाउनु। त्यो तिनटै नभएको मान्छेलाई विदेश लाँदाखेरि के भयो, त्यसको चाहिँ हामीलाई देशलाई घाटा भयो, त्यसले केही औचित्य भएन। मैले भन्न खोजेको भने अहिले पनि सरकारका कर्मचारी दौडिरहने, किसान हेर्नु मन्त्रालयका मान्छे 20 पटक 25 पटक विदेश कृषिको नामबाट विदेश जान्छ, उहाँहरूले आएर के उद्योग गर्नु पऱ्यो, के उत्पादन गर्नु पऱ्यो, के पोलिसी गर्नु, उहाँ तिनटैमा असफल छ। त्यसैले प्राइभेट सेक्टरलाई हेर्ने दृष्टिकोण फरक छ र राज्यले के गर्नुपर्छ भने प्राइभेट सेक्टरका मान्छेले नै लगानी गर्ने हो नि त। अब फ्ल्याटमा धान कसले रोप्ने? प्राइभेट व्यक्तिले रोप्ने हो। उत्पादन कसले, आलु कसले गर्ने हो? व्यवसायीले लगानी गरेर उत्पादन गरेर हो। त्यसलाई कोल्ड स्टोर कसले बनाउने हो? राज्यको सहयोगमा व्यक्तिले के अरे व्यवसायीले गर्ने। व्यवसायीले नाफा देखेन र आफूलाई सुरक्षित हुने महसुस गरेन भने त्यहाँ त लगानी गर्दैन। त्यसैले राज्यले त्यतातिर कृषिलाई व्यावसायिक मूलक बनाउनको लागि राज्यले यथेष्ट सपोर्ट गर्नुपर्छ। गर्यो भने मात्रै अनि नेपालमा आर्थिक उन्नतिको लागि यो कृषि क्षेत्र स्ट्रङ हुन्छ। आज धान मकै गहुँ हामी विदेश पठाउँथ्यौँ, आज हामी अरबौँ रुपियाँको खरिद गर्नु परेछ, किनभने हामीसँग प्लानिङ भएन, हामीसँग यो योजना भएन, मन्त्रालय हेर्ने दृष्टिकोण भएन। आज देशका भएका सारा युवाहरू वैदेशिक रोजगारमा जान भएको छन्, के को लागि? किसान काम गर्नलाई कोरिया गएको छ। हाम्रै अपर्च्युनिटी यहाँ देशभित्र चाहिँ कृषिको अपर्च्युनिटी छ, थुप्रै छ, तर हामी यहाँ गर्न सक्दैनौँ।
थुप्रै छ, थुप्रै छ होइन? हस् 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 मोहनजी, अब हाम्रो स्टुडियोसम्म आएर हाम्रो किसानहरूलाई, के भनौँ कृषक दर्शकहरूलाई बजारको बारेमा धेरै कुरा बताइदिनु भयो। सरकारले के गर्दाखेरि अझ राम्रो व्यवस्थित बजार हुन्छ भन्ने कुरा पनि हामीलाई बताइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
यहाँलाई पनि धन्यवाद छ। मलाई पनि कृषि क्षेत्रमा कसरी चाहिँ अहिलेका समस्या के छन् र यसलाई अझ कसरी जान्छ भन्ने कुराहरू र समग्र कृषि क्षेत्र र बजारको बारेमा केही कुराहरू आम जनताहरूको बिचमा भन्ने अवसर दिनुभयो, यसको लागि यहाँलाई धन्यवाद। साथै एबी न्युज टेलिभिजनलाई पनि मेरो हार्दिक धन्यवाद छ।
हस् हस्, धन्यवाद धन्यवाद। आदरणीय दर्शकवृन्द, यो कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? आफ्नो सुझाव सल्लाह लेखेर पठाउन पनि नबिर्सनुहोला। हवस् त, तपाईँको प्रतिक्रियाको हामी अपेक्षा गरिरहन्छौँ। हस्, नमस्कार।